एरिया क्लियर गरिदिनु, निकाल, हटाइदियो मान्छे, हटाइदियो।
निर्णय भएको कहिले? हिजो, आज, अस्ति
त्यो डेट चाहिँ हेर्नुपर्छ।
राति 12 बजे रक्सी खाएर निर्णय गरे सर। तपाईँले के गरेर
यो ठाउँमा बाटो ठुलो बनाउनको लागि यहाँ भत्किँदैछ, डोजर लाग्दैछ र यहाँ स्थानीयले विरोध गरेका छन्। यो हाम्रो व्यक्तिगत जग्गा हो, सार्वजनिक जग्गा होइन, यहाँ खोल्न पाइन्न भनेर विरोध गरेका छन् र यहाँ ठुलो लफडा भएको छ। दर्शकवृन्द,
तपाईँ मुख नछाड्नुहोस् है, तपाईँले म यहीँबाट उठाइदिन्छु।
देखाइरहेका छौँ।
एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ केही समय उहाँलाई चाहिँ अवरोध डोजरमा बसेपछि अलिकति वितरणा गर्न खोजेको जस्तो देखिएपछि उहाँलाई नियन्त्रण लिएको।
अन्ततः यो संरचना भत्काउनको लागि चाहिँ माथिबाट आदेश मागिसकेपछि अहिले भत्काइएको छ। यो
नगर प्रहरीले मलाई चाहिँ यहाँ मेरो ठाउँ मेरो जग्गा मलाई जानै दिएन। मलाई नदिए, मलाई चाहिँ गलत चाहिँ बाहिर पठाउनु लाग्यो, मलाई जान नदिने। त्यो हातपात गर्नुहुन्छ, जबरजस्ती गर्नुहुन्छ। मेरो जग्गामा मेरो घरमा मलाई घरबाट चाहिँ मलाई निकाल्ने हुत्ताएर उता बाहिर पठाइदियो। कुन आधारमा उनीहरूले मलाई उ गरेको? म घरै जान्छु भनेर घर मलाई घर चाहिँ उता कहाँबाट जाऊ रे, यहाँबाट मेरो घरबाट चाहिँ मलाई निकाल्यो।
यो धेरै उम्लिरहेको छ, पोखिनु लाग्यो। यो नगरमा प्रहरीको चाहिँ पत्ता साफै हुन्छ अब यस्तो तरिकाले चाहिँ। होइन, चाहिने कुरा गर्नुपर्छ नि जहिले पनि, जुनै पनि कुराहरू, कुनै पनि कुराहरू त पत्रचार त चाहियो नि त, जे जस्तै भए पनि।
व्यक्ति विशेष भनेर उनीहरूले गर्नु पाउँछ।
होइन, तपाईँले के गरेर समात्नु पऱ्यो नि, पत्रचार गर्नु परेन त, मन्त्रीमा सबै चाहिँ आउनु पऱ्यो। यस्तो तरिकाले हुँदैन। अब चाहिँ यिनीहरूको अन्त्य हुन लाग्यो, अरू के होइन। यो महानगरपालिकालाई अब कसैले पनि टेर्दैन अब कुनै पनि हालतमा।
काठमाडौँ महानगरको निर्णयअनुसार नै हो यो। हामी महानगरको निर्णयअनुसार निर्णय कार्यान्वयन गर्ने प्रहरी, त्यही सिलसिलामा चाहिँ यहाँ महानगरको निर्णयअनुसार हामी यो जुन देख्नु भएको छ बाटो, त्यो बाटो यतिसम्म खुलेको र त्यो बिचको भागमा नखुलेको त्यो खुलाउनको लागि चाहिँ यहाँ स्थानीय मान्छेहरूको उसमा हामीले चाहिँ खोल्न लाग्यौँ।
महानगर
हामीले कागज पाउँछ कि पाउँदैन? कागज छ कि छैन?
तपाईँले कानुनी प्रक्रिया अनुसार कागज पाउनुहुन्छ।
त्यो पहिला हेर्नुपर्छ कि पहिला निर्णय आएपछि फोडेपछि हामी
होइन, तपाईँले त्यसको प्रक्रिया छ नि त, कागज लिने कानुनी प्रक्रिया छ, प्रक्रिया पुरा गरेर
होइन। तपाईँले आउँदाखेरि हामी कसैले आयो भने
सर, सर यो यहाँ चाहिँ बाटो साँगुरेकै देख्यौँ हामीले होइन। यो बाटो चाहिँ पहिला किन नखनिएको, किन ठुलो नबनाइएको रहेछ? यहाँसम्म मात्र आएर रोकिएको रहेछ।
खोइ थाहा भएन, त्यो त थाहा भएन।
तपाईँहरूको जग्गामा त्यो रोकिएको अवस्था पर्यो, अहिले महानगरले खोल्दैछ, त्यही हो कि?
मेन मुख्य बाटो 20 फुट नहुने, यता डेड हुने, अनि यहाँ बिचमा चाहिँ भुँडी फुला जस्तो ठुलो 26 फुटको छैन, ब्लक छ, बाटै छैन नि।
उता ब्लक छ बाटो, उता बाटो छैन अगाडि।
मैले भने त्यो छैन, खुल्ला छैन, खुल्ला छैन, खुल्ला छैन, बाटो निकासै छैन नि।
बिचमा मात्रै, उता पनि
अनि सबैलाई चाहिँ तपाईँले के बुझ्नुहुन्छ, यो त्यो जग्गा एक किट्टा जग्गा हो, एउटा मात्र व्यक्तिको जग्गा हो।
इन हुने हो।
यहाँ सबै कतिजना जनता छ, 99जना जनताले यो मान्छेलाई गोठ भन्यो भने अब नेपालमा गोठ्न पाउने भयो, बुझ्नुभयो? माथिको आदेश भनेर अब नेपालमा जे पनि गर्नु पाउने भयो।
अनि तपाईँहरूले चाहिँ एकजनाको चाहिँ जग्गा पर्यो भन्दैमा त्यहाँ बाटो साँगुरो त बनाउनु भएन नि त। यहाँ त 99 जनाले त ठुलो बनाएको छ बाटो।
साँगुरो कतिलाई 4 फुटे बाटोलाई साँगुरो भन्नुहुन्छ कि 10 फुटे बाटोलाई
होइन? यहाँको
यहाँको तुलनामा यताको तुलनामा त साँगुरो देखियो।
मैले बिचको कुरा गरेँ होइन, बिचको सबैभन्दा छेउमा 20 फुट बाटो छैन भनेपछि यहाँ 26 फुट बाटो कसरी चाहिने भन्नु न? मुख्य बाटोमा किन नभइकन? यो त आफ्नो इन्ट्रेस्ट होला, क्रिकेट खेल्ने होला, फुटबल खेल्ने होला, के होला नि।
म तपाईँलाई निर्णय देखाउँदै हिँड्दिनँ मैले।
व्यक्तिगत सामाजिक
कार्यालयमा छ, कार्यालयको निर्णय अवरोध गराउनुहुन्छ, सरकारी कर्मचारी अवरोध खडा गर्नुहुन्छ तपाईँ?
कार्यालयमा धेरै चिज हुन्छ, छैन।
सरकारी कर्मचारीलाई अवरोध खडा गर्नुहुन्छ तपाईँ? अनि के हो यो?
10,
10:30 बजी आएको थियौँ, उहाँलाई अवरोध खडा नगर्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ, तर उहाँले त्यस्तो मान्नु भएन र 2 बजीसम्म सम्झाउने क्रम चलि नै रह्यो। चलिएपछि उहाँले नमान्नु भइसकेपछि अब हामी महानगरको निर्णय कार्यान्वयन गर्ने प्रहरी आयो, हामी त निर्णय चाहिँ भएको लिएर आइसकेपछि त हामी त काम नगरी फर्किँदै फर्किँदैन।
हजुर, विगतमा गृह मन्त्रालयले सपोर्ट नगरेको धेरै सुरक्षाकर्मी सहयोग पाउनु भएछ है?
होइन, सहयोग भइहाल्छ, किन हामी एक अर्काको सुरक्षा निकायबिच समन्वय सहकार्य त भइ नै हाल्छ नि।
हजुर, अब यो यहाँ खाली गर्ने क्रममा केही व्यक्तिलाई नियन्त्रणमा लिएको पनि सुन्यो, कतिजना मानिस यहाँका स्थानीय पक्राउ परे?
होइन, नियन्त्रणमा लिएको भनेको उहाँलाई चाहिँ अवरोध खडा गरेको चाहिँ जुन एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ केही समय उहाँलाई चाहिँ अवरोध डोजरमा बसेपछि अलिकति वितरणा गर्न खोजेको जस्तो देखिएपछि उहाँलाई नियन्त्रण लिएको।
हजुर, महानगरको काममा दिन प्रतिदिन अवरोधहरू सृजना भएको हामीले देखिरहेका छौँ। यहाँले अवरोध भएको सृजना महसुस गर्नु भएको छ कि छैन?
हेर्नुहोस्, मलाई के लाग्छ भने अवरोध अब नबुझेको हो कानुन। हेर्नुहोस्, तीन तहको सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो सरकारले गरेको काम हो।
हजुर,
त्यस कारण सरकारले नियमसङ्गत निर्णयअनुसार चाहिँ गर्न खोजेको कार्य गर्छ र त्यो अवरोध खडा गर्नु भनेको चाहिँ कानुनलाई क्वेसन गर्नु हो। उहाँलाई चित्त नबुझे, आफूले चित्त नबुझे कुराहरू जाने ठाउँ त छँदैछ नि।
जनस्तरबाट गरिएको यो अवरोध हामीले यहाँमाथि एक किसिमको अभद्र व्यवहार भएको पनि देख्यौँ, यसलाई चाहिँ कसरी लिनुभयो यहाँले?
अब हेर्नुहोस्, उहाँले अभद्र व्यवहार गर्नु खोज्यो भने हेर्नुहोस् हामी के भन्छौँ भने उहाँले कानुन बुझ्नुपर्छ।
हजुर,
उहाँहरू काठमाडौँ क्यापिटल सिटीमा बसेका नागरिकहरू प्रबुद्ध, पढेको बुझेको हुनुहुन्छ। त्यस कारण कानुन परिपालना गर्ने सिलसिलामा अभद्र व्यवहार गर्ने हामी त we are the man of the discipline, हामी त प्रहरी कर्मचारी हो, हामी अनुशासनको घेराभित्र बसेर काम गर्ने प्रहरी हो। उहाँलाई अब त्यस्तो नगर्न भनेर अनुरोध गर्छ।
तपाईँहरू रोकिनुहुन्न होइन यो अवरोधका बिच?
रोकिँदैन हामी, रोकिँदैन हामी, कुनै हालतमा रोकिँदैन।
हुन्छ, हस्, thank you.
धन्यवाद।
चाहिँ पहिला यहाँ विरोध भएको थियो, यो ब्याङ्क्वेटको अगाडिपट्टि यहाँ चाहिँ बारिएको थियो र यो बाटो बनाउनको लागि यहाँ खन्न दिएको थिएन। तर प्रहरी, नगर प्रहरी र प्रहरी बिच समन्वय भएर यहाँ अवरोध गर्ने टोलीलाई चाहिँ यहाँ पक्रिएर गएको पनि हामीले जानकारी पायौँ र यसै सम्बन्धी हामी एसपी राजुनाथ पाण्डेसँग पनि यसको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो प्रहरीको लाइन उता डोजरले खनिसकेको छ। फाइनल्ली यो ब्याङ्क्वेट अगाडि यो बाटो चौडा गर्नुपर्ने थियो। यहाँका स्थानीय एवं विभिन्न पक्षबाट यहाँ विवाद सिर्जना भएको थियो। नक्सा पास छ हाम्रो, यो चाहिँ हाम्रो व्यक्तिगत जग्गा हो, भत्काउन मिल्दैन भनेर यो भत्काउन दिएको थिएन। तर अन्तत यो बालेनको टोली, महानगरको टोलीलाई कार्यान्वयन गर्न आएको प्रहरी बलले चाहिँ यसलाई भत्काएको छ, डोजरले भत्काएको छ। त्यसलाई साथ दिएको छ नेपाल प्रहरीले।
अन्त त महानगरको डोजर आएर भत्काएरै छाड्यो। तपाईँ अहिले मोटरसाइकल चढेर जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ?
म अब मेरो यसो बाहिर सानो काम छ, त्यहाँ जाँदैछु।
हजुर,
अब एकचोटि हामी के छ भने महानगरमा बुझ्न अहिलेसम्म हाम्रो आधिकारिक निर्णय नभएको हुनाले हामी यो आधिकारिकता हो कि होइन, आधिकारिकता बुझ्न जान खोजेको हो।
तपाईँ स्कुलको सञ्चालक, तपाईँको स्कुलमा राखिएका त्यहाँ सम्मानपत्र, प्रमाणपत्र तहस नहस हुने गरेर डोजर चल्यो, तपाईँहरूको कुराको सुनवाई भएन, के भन्नुहुन्छ यो विषयमा?
म स्कुल सञ्चालक हो। चल्यो होइन, यो त के भयो भने महानगर अलिकति गुन्डागर्दी पारामै आउनुभयो, किनभने यस्तो संस्थाहरू छन्, हामी फेरि बुझ्ने मान्छे हो। हामीलाई एउटा नोटिस ल्याउनुहोस्, प्रक्रिया बुझाइदिनुहोस्, केही समय वेट गर्नुहोस्, यदि हो भने हामी आफ्नो संरचना जोगाउँछौँ भनेको उहाँहरूले मान्नु भएन। अब के गर्नु, जसले अवरोध गरे उहाँलाई समाएर लिएर जानुभयो, अनि जबरजस्ती चारैतिरबाट घेरेर हान्नुभयो। अब जो हामीलाई आएको छैन।
तपाईँलाई आजका दिनसम्म कुनै पनि नोटिस आएको छैन।
हिजो बिदाको दिन चाहिँ महानगर प्रहरीको एउटा यो त्यो माइकिङ गर्दै आउनुभएको थियो। अनि हिजो हामी उहाँहरूसँग बसेको के छ यो आधिकारिकता के हो भन्दाखेरि महानगरमा निर्णय भएछ, यहाँ आउँदाखेरि निर्णयसहित आउँछ भन्नुभएको थियो, तर त्यो निर्णय चाहिँ हामीले थाहा पाइएन।
तपाईँले चाहिँ यो स्कुलको लागि जग्गा भाडामा लिइसकेपछि यो संरचना बनाउनु भएको कि अथवा पहिलेदेखि नै थियो?
होइन, यो एकदमै यहाँ हजुरलाई के छ भने यहाँको हजुर हामी यहीँको भएको हुनाले यो वाल पहिल्यैदेखि नै छ, भनेको सुरुदेखि जुगौँदेखि वाल छ, किन उहाँहरूको व्यक्तिगत प्रोपर्टी हो, यो स्कुल भएको हो। अनि यहाँ चाहिँ पहिला फुट ट्रेल मात्रै थियो, मान्छेहरूले बाटो थियो, पछि चाहिँ यहाँ अब यो बाटो निस्कियो, यो बाटो निस्किएपछि अनि आज यो कुराहरू आएको हो। नभए पहिला चाहिँ यो बाटोमा उनीहरूले वाल लगाएको होइन कि पहिलाको वाल नै यो जुगौँदेखिको वाल हो, पुरानो वाल हो।
बिहानदेखि आएको महानगरलाई चाहिँ धेरैजनाले अवरोध पनि गर्नुभयो र प्रमाण लिएर आउनुहोस् अथवा निर्णय लिएर आउनुहोस् भन्नुभयो, तर महानगरको अगाडि कसैको केही लाग्दो रहेछ, खन्न आयो भने खनिहाल्दो रहेछ।
यस्तो रहेछ, उसले चाह्यो भने अब आज त्यही त बुझिएको अरे बिहानदेखि हामी रहेछौँ। फेरि हामी अन्तिममा यदि तपाईँ प्रक्रियागत ढङ्गले आउनु भएको छ भने गर्नुहोस्, विकासका काममा हामी अवरोध त हुँदैनौँ नि, त्यति देखाइदिनुहोस् न भन्दाखेरि उहाँले तपाईँ उहाँ जानुहोस्, अलिकति गैर जिम्मेवारी कुरा न अलिकति के दियो भने महानगरको अलिकति दादागिरी भनेको आज कमसेकम एउटा कानुनी राज्यमा त एउटा प्रक्रिया हुन्छ नि, प्रक्रिया त हामी मानिरहन्छ। महानगर त्यो बाटोबाट चाहिँ आएन, जबरजस्ती उहाँलाई लायो अनि हानिदिइहाल भने अनि हानिदिएपछि हानिदिने।
तपाईँको यो जग्गा धनी पनि यति बेला प्रहरीको नियन्त्रणमा छन् जस्तो लाग्यो। त्यो विषयमा चाहिँ तपाईँहरू अब के गर्दै हुनुहुन्छ? स्कुलले कस्तो खालको एक्सन लिन्छ? पढाइ भइरहेको थियो, त्यहाँ विद्यार्थीहरू यत्रतत्र छरिए।
बच्चा छन्, विचार रोइरहेछन् बच्चा बच्ची। अब हामी यस्तो छ, कानुनी राज्यमा हामी अब कानुनी प्रक्रियामै अगाडि जाने विचार गरिरहेका छौँ, किनभने कहीँ कतैको व्यक्तिगत कुरा हो भने हामी अब अदालततिरै एकचोटि के छ हामी बुझ्न जान्छ। सर्वप्रथम यसको लागि हामी महानगरसँग बुझ्छौँ, किन उहाँहरूको भनाइ के भयो भने आज पनि महानगरबाटै आधिकारिक मान्छे अब जस्तै उहाँ आउँदाखेरि एसएसपी लेभलको मान्छे आउनु भएको थियो, उहाँसँग हामीले पटक पटक रिक्वेस्ट गरेका छौँ त एउटा त्यो देखाइदिनुहोस् न त, त्यो भयो हामीलाई कन्भिन्स हुने ठाउँ हुन्छ भनेको उहाँ देखाउनु भएन। अनि उहाँ एउटा मुडमा आउनुभयो, हामी चाहिँ अब त्यही हाम्रो प्रक्रियामा अगाडि
भनेपछि महानगरमा मानवता भन्ने देखिएन।
देखिएन। त्यो आज हजुरले बिहान सँगै त छ भने बिहानदेखि एकछिन वेट गर्नुहोस्, पर्खिनुहोस्। अझै हामी के गर्छौँ भने यदि भत्काउनु पर्ने भने हाम्रा वालहरू हामी सार्छौँ नि त, किन यो नाश गर्नुहुन्छ भन्ने त्यो देखिएन।
अनि यो हुनुहुन्छ बाइकमा
यहाँ भागाभाग थियो, हजुरलाई थाहा छ। हेलमेट पल्तिर छ, अनि बाइक त यहाँ डोजरले हानेर भित्र आयो, हेलमेट यहाँ भित्र छ, हेलमेटले जानु।
ल हेलमेट लगाएर जानुहोस् जहाँ गए पनि।
हस् हस्, thank you. अनि सरी है, म त्यो चाहिँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ नर्सरी थियो। यो चाहिँ महानगर जब आइसक्यो भने स्योरै भत्काउँछ जस्तो गरेर यो सारिएको अवस्थामा थियो, तर स्कुल भने विद्यार्थी पढाउँदै गर्दा थियो भनेर भनिएको छ। यहाँ यसरी भत्काएको तपाईँ देख्न सक्नुहुन्छ। यो विद्यालयको अवस्था यस्तो छ। यहाँ चाहिँ कम्पाउन्ड थियो बिहान, अहिले महानगरले यसरी भत्काएर यस्तो अवस्थामा बनाएर छोडेको छ। र यो बाटोको यतापट्टिको अर्को साइडतिर पनि यसरी भत्काएको छ, यता पनि स्कुल नै रहेछ। अन्तत बालेनको डोजरले, महानगरको टोलीले बालेनको निर्णय कार्यान्वयन गर्ने फिल्डमा खटिने नगर प्रहरीले यहाँ धेरै विवादका बावजुद यो बाटो बनाएको छ, यो संरचना भत्काएको छ। यहाँ चाहिँ यत्रतत्र सामान छरेर राखिएको छ। महानगरले त्यो भत्काइसके पछाडि यहाँ चाहिँ यी सामानहरू।